चाहिँ भूपेन्द्रलाई पनि बिस्तारै बिस्तारै भुन्टीको यादहरू धेरै आउन थालिसकेछन्, जो त्यहाँनिर बसिरहँदा र भुन्टी आफ्नो आँखाको सामुन्ने देख्दाखेरि ऊ भुन्टीभन्दा अरू कसैमा राम्री जस्तो लाग्दैन, किनकि भुन्टीलाई आजभोलि भूपेन्द्रले धेरै राम्री देखिरहेका छन्, जो आफ्नो पोसाक लाएर आफ्नै अगाडि र आफ्नै यसमा हिँडिरहेका छन्। तर भूपेन्द्रलाई पनि थाहा छैन कि त्योभित्र अरू कोही छ भनेर। तर पनि भुन्टी भने एकदम राम्री र सिम्पल हुन्छन् र ऊ जुन बुहारीमा हुनुपर्ने गुणहरू भुन्टीमा सबै छन्। आज आएर भूपेन्द्रलाई पनि थाहा हुन सकेछ कि मेरो श्रीमतीभन्दा राम्रो अरू कसै छैन र म मेरो श्रीमतीलाई अरूले जे जस्तो भने पनि अब भने माफी मागेर म सुध्रिएर म मेरो श्रीमतीलाई आफूसँगै राख्न चाहन्छु र उसले जस्तै लुगा कपडा लाए पनि र जे भने पनि म मान्छु र उसकै कुरालाई म अगाडि बढाउँछु र म पनि एउटा इमान्दार पति भएर मेरो श्रीमतीको अगाडि उभिन चाहन्छु भन्दै भूपेन्द्रले भने अहिले चाहिँ उसलाई थाहा भइसकेको छ कि भुन्टीले मलाई त्यस्तो अवस्थामा उसले मलाई स्याहारेर र मेरो लागि भनेर ऊ घर परिवार सबैसँग लडेर आएको थिइन्। तर बिचमा आएर मेरै कारणले गर्दा र मेरो भाउजू र यही केटीको कारणले गर्दा मैले भुन्टीलाई नराम्रोहरू भन्नु पुगेँ। यसमा मेरो धेरै ठुलो गल्ती छ र भुन्टीलाई म माफी मागेर भए पनि अब भने भुन्टीलाई म सँगै राख्न चाहन्छु भन्दै भूपेन्द्रले चाहिँ अहिले रियलाइज गर्न थालिसकेछ कि मेरो कारणले गर्दाखेरि भुन्टीलाई धेरै दुःख भयो र अब भने म भुन्टीलाई कहिले पनि दुःख दिँदिनँ र भुन्टीलाई माफ मागेर हुन्छ कि के गरेर हुन्छ म भुन्टीलाई आफ्नो बनाएरै छोड्छु भन्ने भूपेन्द्रको ठुलो सपना बोकेका छन्। सायद भूपेन्द्रको जीवनमा अब भने एकदम ठुलो वज्रपात आउन थालिसकेको छ, किनकि भूपेन्द्रले पनि भुन्टीलाई छोड्न नसक्ने भएको छ र चेरीले पनि अब सायद भूपेन्द्रलाई त्यति सजिलैसँग छोड्दैनन् होला, किनकि चेरी भने उसको बाउ आमा त्यागेर नै त्यहाँनिर भूपेन्द्रकै लागि भनेर जस्तै अवस्था पनि ऊ स्वीकारेर र गलत कदमहरू गर्दै भूपेन्द्रको सामुन्ने र भूपेन्द्रको श्रीमती हुने ठुलो सपना बोकेर आएका छन्। तर भने चेरीले पनि धेरै ठुलो गल्तीहरू गरिरहेका छन्, किनकि उसले अरू कसैकोलाई रुवाएर र कसैको खुसीलाई खोसेर ऊ आफ्नो बनाउनु भन्ने कुरामा ऊ एकदम ठुलो गल्ती जस्तो लागिन्छ। तर अहिले भने भुवन पनि श्रीमतीकै कुरामा सुनेर भुन्टीलाई कसरी हुन्छ, के गरे हुन्छ र त्यो भुन्टीले रोक्का गरेको सम्पत्तिहरू सबै फिर्ता गर्नको लागि जुनै हदसम्म पुग्न सक्छु भन्दै उनीहरू सोच बनाउन थालेका छन् र यता सारा सम्पत्तिहरू रोक्का भएको कारणले उनीहरूको एकतिर धेरै टेन्सन भइरहेको छ र भुन्टीलाई जसरी हुन्छ घर ल्याएर भए पनि ती सम्पत्ति आफ्नो नाममा बनाएर भन्ने साजिसहरू रच्न थालेका छन्। के यो कुरामा उनीहरू साँच्चीकै सफल हुन्छन् होला त? यता भूपेन्द्रले भने दाजु भाउजूलाई कहिले पनि अन्धविश्वास गर्दैन र जहिले पनि दाजु भाउजूलाई विश्वास गरेको कारणले अहिले पनि भूपेन्द्रले आफ्नो दाजु भाउजूलाई यति धेरै विश्वास गरेछ कि उनले आफ्नो श्रीमतीलाई छोड्न तयार भए पनि दाजु भाउजू र आमालाई पनि उसले कहिले पनि छोड्न सकेको थिएन। आज त्यही दिनले गर्दाखेरि भूपेन्द्रको भने त्यो हालत भएको छ र यता चेरीले पनि भूपेन्द्रलाई अब कहिले पनि नछोड्ने भनेर बसिरहेका छन् र